हेलो भाइ नमस्कार,
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम आराम कुशलै।
हजुरको शुभ नाम?
म चाहिँ भूपेन राई, म भूपेन चामलिङ राई, पूर्वबाट, पूर्व धरानबाट।
हजुर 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 हजुर
हाल चाहिँ अहिले वैदेशिक यात्राको क्रममा एयरपोर्टसम्म जाँदैछौँ।
हजुर हजुर
दाई साथमा हुनुहुन्छ हाम्रो जुङ्गे दाई र म र मेरो आफ्नै दाई, आफ्नै दिदी लक्ष्मी राई र सङ्गीता चामलिङ, साथै चन्दा चामलिङ।
हजुर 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 जाँदै हुनुहुन्छ जापान होइन त?
हजुर,
अनि जापानमा जाँदाखेरि तपाईँलाई कतिको खुसी लागेको छ? पानी लिएर आउनुहुन्छ कहाँ यता कता छ?
ल पानी खोइ कहाँ?
यता दोकान थियो अरे।
त्यही यो साइडमा त छ र किराना।
अनि के भन्न चाहनुहुन्छ तपाईँ?
उता छैन।
खुसी त अब आफ्नो देश छोडेर जाँदाखेरि सबैकै मान्छे खुसी हुँदैन होला सायदै, र पनि अब देशको अवस्था यस्तो छ, अब बाहिर देशको भिजा लाग्नु पनि एउटा लक्की ड्र जस्तो भएको छ अहिले।
हजुर हजुर होइन
त्यो हुनाले गर्दाखेरि खुसी त छैन, मनमा नै दुःख छ, र पनि अब अवस्था र फ्युचरको सोचाइले गर्दाखेरि देश छोड्नु बाध्य हुनुपर्ने भएको छ।
हजुर ओके।
त्यही भएर
अनि देश छोड्नु बाद देशलाई चाहिँ कति माया गर्नुहुन्छ तपाईँ? नेपालको झन्डा लाउनु भएको छ, यति माया कति धेरै गर्नुहुन्छ
माया त दाइ कति कति भन्नु र, माया त यति छ जो कोहीले बयान गर्न सक्दैन, जो कोहीलाई सुनेर हो जस्तै लाग्दैन क्या।
है? हजुर है। अरू के भन्न चाहनुहुन्छ?
एकदमै अब
अन्त्यमा हामी लास्टमा आइसकेका छौँ करिब करिब होइन?
लास्ट लास्ट अब लगभग एयरपोर्टको गेट छिर्न लागेका छौँ।
हजुर सर्ट समय छ हामीसँग।
सर्ट एकदम छोटो समय छ।
हजुर
हाम्रो जुङ्गे
हजुर के भन्नु?
1 NP लाई
हजुर एमपी।
अब यो बिचमा हामीले दिँदै
सब्सक्राइब गरिदिनुहोस्, माया
हजुर
गर्नुपर्ने, अब
गरिदिनुहोस्। नेपालमै केही गर्ने सोचिरहनु भएको हाम्रो जुङ्गे दाईलाई एकदमै माया गरिदिनुहोस्। अब हाम्रो त यस्तै भएको के भन्नु र,
हजुर हजुर ठिक छ ठिक छ। तपाईँले पनि चाहिँ नि अब कति वर्षपछि फर्केर आउने प्लानिङ गर्दै हुनुहुन्छ?
हेरौँ अब अहिले त यसै भन्न सकिँदैन।
हजुर
के भने मेन त के भन्नु, मिठो पाउँछ।
समय मिले अनुसार चाहिँ अब आफ्नो मकसद अनुसार छिटै फर्केर आउन पाए हुन्थ्यो, र पनि अब आफ्नो मकसद र उद्देश्य मात्रै हेरेर भएन।
हजुर हजुर
अब सबै कुरो गर्ने भनेको चाहिँ अब याङले गर्छ।
हजुर।
त्यही
जसरी हाम्रो नेपालका हाम्रा नेताजीहरूलाई, देशका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
म त केही भन्दिनँ त, गाली दिनेहरू सबैले दिइसके, म त केही पनि भन्दिनँ।
नो कमेन्ट। हजुर नो
कोटा पुगिसकेछ,
कोटा पुगिसक्यो, यी
कोटो पुग्छ।
कोटा पुगिसक्यो
राम्रा मान्छे नि होइनन् भनेर
हजुर
भने त्यो के भन्छ, सुकेको गुला कोट्यायो भने आफूलाई गन्न भनेको जस्तै हो। उनीहरूलाई गाली गर्नु भनेको त
त्यही मात्रै छ।
हजुर है,
आफ्नै बेइज्जत गर्नु मात्र हो।
अनि अब भन्नु केही छैन मलाई त।
केही छैन है। र अब जाँदा पनि खासै खुसी हुनुहुन्न?
खुसी त अब छैन नि, आफ्नो देश छोड्दाखेरि को चाहिँ खुसी हुन्छ होला र?
खुसी हुन्न, हल्का छैन त्यसो। हजुर
परिवार छोड्दा आफन्त
परिवार छोड्दा, आफ्नो साथसँगैको दाजुभाइ दिदीबहिनीहरू छोड्दाखेरि पनि खुसी हुन्छ र?
हजुर
र पनि अब देशको आर्थिक अवस्थाले गर्दाखेरि पनि बाध्यता परेको छ।
हजुर हजुर। अब अवस्थाले गर्दा व्यवस्था पनि परिवर्तन हुन्छ होइन? ठिकै छ। अब जस अब राम्रोसँग जानुहोस् होइन।
व्यवस्था यो हो।
मेरो तर्फबाट धेरै धेरै शुभकामना। देशको झन्डा लाउनु भएको छ, फेरि पनि यसै गरेर देशलाई माया गरेर नेपाल फर्केर आउनुहोस् होइन, नेपालमा केही गर्ने सोचले आउनुहोस् भन्न चाहन्छु म तपाईँलाई है।
एकदमै नयाँ जोसका साथ फर्किनेछौँ।
हजुर
विदेशीकै मान्छे सबकै विदेशी हुन्छ भन्ने हुँदैन, विदेश जानु पनि एउटा पाठ हो।
हजुर हजुर
अब कुनै दिन नयाँ जोसका साथ फर्किनेछौँ, बिर्सिने छैनौँ आफ्नो जन्मभूमि त पक्कै पनि।
हजुर हजुर। धरानका जनतालाई के भन्न चाहनुहुन्छ
धरानको जनतालाई त दाइ म एकदम सम्झन चाहन्छु।
है? हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर मेयरलाई नै, मेयरले बनाउनु भएको।
अब हर्क साम्पाङलाई त म के भन्नु र,
मेयर साथ हर्क
हजुर
उहाँ त आफैमा एक अब्बल मान्छे हो।
साम्पाङलाई साथ दिनु होला।
अब सबकै राम्रो काम गरिरहनु भएको छ।
हजुर हजुर
अब धराने जनताहरूले पनि साथ दिनु होला।
हजुर
अब
अहिलेसम्म हामीलाई दिँदै आएको हो होइन, अझै पनि दिँदै जानु।
पार्टीका विभिन्न अग्रजहरू हुनुहुन्थ्यो, अब उहाँहरूको पालो नि अब सकिए सकिए जस्तो भएको छ।
हजुर हजुर
अब आगामी दिनहरूमा स्वतन्त्रतालाई नि पालो दिनुहोस्, खुट्टा अगाडि हिँड्ने मान्छेलाई खुट्टा नतानिदिनुहोस्, जे होस् बाटो मिलाइदिनुहोस् राम्रो काम गर्नेलाई, त्यही भन्न चाहन्छु।
हजुर हजुर।
धेरै धेरै सम्झना मेरो धरानलाई,
अनि अब अन्तिममा यो जुङ्गे दाईको ट्याक्सी
साथसाथै मेरो जन्मभूमि पाँचथरलाई पनि धेरै धेरै सम्झना।
है।
मेरो जन्म चाहिँ पाँचथरमा भएको हो।
हजुर ए ल ठिक छ, त्यहाँ पनि सम्झना। र अन्तिममा जाँदा जाँदै अब अन्तिममा आइसक्नु भएको छ, जुङ्गे दाईको ट्याक्सीमा चढ्दाखेरि कस्तो भयो तपाईँलाई? रमाइलो छ कि छैन?
एकदम रमाइलो,
हजुर यात्रा गरेको थाहा भयो।
यात्रा गरेको एकदम रमाइलो।
ल।
मनमा नै दुःखमा दाइले हाँस्ने मौका मिलाइदिनु भयो।
हजुर हजुर हजुर, दुःख भुलाइदिने काम गर्यो।
धेरै धेरै धन्यवाद हाम्रो जुङ्गे दाइलाई, दुःख भुलाइदिने काम एकदम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै।
ल ठिक छ। ल यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ।
ओके।
बाई बाई, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।